विभिन्न खालका टेक्निकल सपोर्टदेखि लिएर म्यानेजमेन्ट होइन वाइजका सपोर्टहरू सबै कुराको लागि हामीलाई हाम्रो साथ चाहिन्छ, हामी सबैको साथ चाहिन्छ। त्यसले गर्दाखेरि त्यसतर्फ हामी चाहिँ केन्द्रित पनि हुन्छ र त्यो अत्यन्तै धेरै लामो समयको पर्खाइ पछाडि आइराखेको छ होइन। कति मान्छेहरू अब यहाँनिर लाइभ पनि भइरहेको होला, कतिको होइन लाइभ भइराखेको होला, नभए पनि एकछिन पोस्ट हुन्छ होला के अरे युट्युबतिर। विरोध नगर्नुहोस् हर्क साम्पाङलाई, हर्क साम्पाङलाई विरोध नगर्नुहोस्। हर्क साम्पाङले तपाईँ विरोधी जो हुनुहुन्छ, तपाईँको सन्तान पनि, म पनि, तपाईँहरू सबैजना बस्ने, हामी सबै बस्ने देश बनाउनका लागि चाहेको छ होइन। मेरो आफ्नो जीवन बनाउनलाई म यहाँ आएको होइन, नत्र भने भुटी हेरेर चाल पाइहालिन्छ नि होइन। होइन यतिका धेरै मान्छेले चाहिँ नि यो गर्नुहुन्थ्यो र यहाँ काम छैन र दिदीबहिनीको भात खानुपर्ने होला, कता के होला होइन, कोही कोही केटाकेटी कहाँ के सुँगुर कुखुरा पनि पाल्नु भएको होला होइन, त्योहरू छोडेर यहाँ किन आउनुभयो त भन्दाखेरि सोझा सिधा मान्छेले साथ त्यसलाई दिन्छ जो साँच्चैकै असल व्यक्ति हुन्छ होइन। त्यो हो, एउटा निस्वार्थ भावले सहयोग गरिराख्नु भएको। म यो देश बनाउनकै लागि आएको मान्छे हो, यो देश बनाउनका लागि म आएको हो भने तपाईँले मलाई सहयोग गर्नुहोस् न। मिडिया मार्फत भनेको है, फेरि कता हामीलाई भनेको केक पनि ल्याइदियो फेरि त्यस्तो भने नभनेर यता भनेको मैले अलिक दिमाग लगाइहाल्छु नि त भएकोले क्या, कतिको चाहिँ छैन र लाउँदैन। अनि म संसारभरिबाट होइन हामीलाई हेरिरहनु हुनेहरूलाई भन्न चाहन्छु, तपाईँहरू फरक मत राख्नुहुन्छ भने कोही एमालेको होला, कोही कङ्ग्रेसको होला, कोही माओवादी, कोही रासपा, कोही राप्रपा, दुनियाँ जेसुकैको हुनु न तपाईँ होइन, मैले गर्ने कामले तपाईँहरूलाई बेफाइदा गरेको हुँदैन होइन। यो धराने साबुन जुन के अरे के भन्छ अरे माया धराने बेसार बनाउँदैछ, यो धरान उपमहानगरपालिकाको उत्पादन हो होइन। यसलाई सबैले के अरे तपाईँको उपभोग गरौँ है। विरोधीहरू पनि तर यस्तो रहेछ क्या, मैले यसो बुझेँ, बुढाले चाहिँ विरोध गर्दो रहेछ, उसको बुढी र छोराछोरी त सबै मेरो फ्यान पर्छ। म त्यो देख्दैछु क्या, मैले यसो हेर्दैछु कि, अनि घरमै एक्लो भई भई किन विरोध गरिरहेको होइन, त्यसो भएर बुढा चाहिँ अब कुनै कहाँ लागेको हुँदो रहेछ कि, अनि त्यसले चाहिँ गरिन्छ भरे उसकै खुद बुढी, उसको छोराछोरी, आमा बाउ सबै अब हो, त्यसो नगर्नु, फाइदा हुँदैन। त्यसले गर्दाखेरि माया धराने बेसार अब भरे बेसरी रिसाएर जाँदाखेरि त बुढीले त माया धराने बेसार पो लिएर भात बनाइराखे, घोप्टाइदिनु मिल्यो? मिलेन नि त होइन, मिलेन।
मासु बनाउनु पर्छ, झन् खान्छ।
भन्नुको मतलब अब विरोध छोडिदिनुहोस्, हुँदैन क्या, हुँदैन त। अब कति गर्ने, जति विरोध गर्यो उति मेरो समर्थक बढेर जान्छ क्या। त्यसले गर्दाखेरि बरु मलाई चलाएन भने मेरो समर्थन घटेर जान्छ होला, चलाइदियो भने चाहिँ बिचरा काम गर्छ, त्यसलाई काम गर्नु दिएन भनेर चाहिँ उता पब्लिक भड्किन्छ। यो माया धराने बेसारको बारेमा पनि मैले अस्तितिर पनि भने, मुद्दा लेखेर रेडी बनाइराखेको होला, नलाउनु, केही हुँदैन, नलाउनु, रेडी त बनाइराखेको होला है, हेर भनेर क्या। के गर्नु त्यो मुद्दा लगाएर होइन, के गर्नु मुद्दा लगाएर, केही हुन्छ? मुद्दा लगाएर बाटो छेकेर कुटाकुट गरेर काटाकाट गरेर मारामार गरेर केही फाइदा छ? त्यत्रो त्यत्रो मान्छे मर्यो, विरोध नथ्यो त के हो र, मान्छे नै मर्यो, खोइ के भयो? उद्योगहरू खोलौँ, सानो सानो उद्योगहरू खोलौँ होइन, बिस्तारै सानोबाट ठुलो हुँदै जान्छ है, त्यसतर्फ लाग्नुपर्छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।